केन्याकी एक महिला सांसदले श्रीमानले मतदाता सूचीमा नाम दर्ता नगरेसम्म सेक्स बहिष्कार गर्ने अपिल गरेकी छिन्। केन्यामा 8 अगस्त निर्वाचन हुँदैछ भने फेब्रुअरी 17 सम्म नाम दर्ता गर्नुपर्नेछ। केन्याकी सांसद मिसी मबोकोले श्रीमानले जबसम्म कार्ड देखाउँदैनन् तबसम्म सम्भोग बहिष्कार गर्ने अपिल गरेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। मबोको केन्याको तटीय सहर मोम्बासाबाट महिला प्रतिनिधि हुन्। महिलाले यो रणनीति अपनाउनु पर्नेछ, यो नै उत्तम हो, उनले भनिन्। जबसम्म उनीहरूले आफ्नो भोटर कार्ड देखाउँदैनन् उनीसँग सम्भोग बहिष्कार गरिदेऊ। उनले सेक्स महिलाको सबैभन्दा ठूलो हतियार रहेको र यसको प्रयोगले मतदाताको रूपमा नाम दर्ता गर्ने अनिच्छुक व्यक्ति पनि नाम दर्ताका लागि प्रोत्साहित हुने उल्लेख गरेकी छिन्। उनले बहिष्कारको असर आफ्नो श्रीमानमा भने नपर्ने बताएकी छिन्। यसको असर मेरो श्रीमानमा पर्दैन, किनकि उनले पहिला नै नाम दर्ता गरिसकेका छन्, उनले भनिन्। केन्यामा वर्तमान राष्ट्रपति उहुरु केन्याटा दोस्रो कार्यकालका लागि पुनः उम्मेद्वार हुँदैछन्। धेरैले मतदाताका रूपमा नाम दर्ता गराए विपक्षी गठबन्धनको चुनाव जित्ने सम्भावना कम हुने उनको विश्लेषण छ। केन्यामा सम्भोग बहिष्कारको अपिल सामान्य विषय हो। सन् 2009मा सामाजिक कार्यकर्ताहरूले एक हप्तासम्म सेक्स हडताल गरेका थिए। नेपालमा पनि चुनावको माहौल बन्दै गइरहेको छ। याद गर्नुहोस्, यो रोग नेपालमा राजनीतिक क्षेत्रमा पनि नसर्ला भन्न सकिन्न। खोज टिभी खोज र खबरको लागि एक कदम अगाडि। म राष्ट्र पुकार बिदा माग्छु। हस्, आगामी अङ्कमा पनि यस्तै रोचक सामग्री लिएर आउनेछु। नमस्कार।